दर्शकवृन्द नमस्ते, म नरेन्द्र गुरुङ। म आज गोर्खा बसपारा आएको अवस्था र मैले किनभने यहाँ गोर्खाको प्रतीक्षालयमा एउटा यस्तो दृश्य देखेँ। किन भन्दाखेरि ठिक छ, सर्वप्रथम त मैले देखाउनु पर्ने कुरो तपाईँहरूलाई यो ल गोर्खा जनसमाज बस प्रतीक्षालय भनेर लेखेको छ। एउटा यहाँ के भन्छ प्रतीक्षालय बनाएको छ र यहाँ यो यहाँको ठाउँको अवस्था हो। मैले यहाँ अवलोकन गर्दाखेरि के देखियो भन्दाखेरि यहाँ एउटा आमा बस्नुहुँदो रहेछ, कहाँबाट आउनुभएको हो यो खास त्यो भनौँ उहाँहरूको लागि बनाइदिएको हो कि यहाँ आउने जनताको लागि सुविधाको लागि बनाइदिएको हो कि के हो। यहाँ आएर यो दृश्य देख्दाखेरि यो ध्यान जाओस् है, कसको ध्यान जानुपर्ने थियो, किन गएन भनेर चाहिँ मैले यो प्रतीक्षालयमा आएर यस्तो देखिरहेको छु। यहाँ रक्सी खाएको ल यो प्रतीक्षालयमा रक्सी खाएको यो गोल्डन ओको कतिवटा बोतल, चारवटा बोतल छ है। ल हेर्नुहोस्, यो प्रतीक्षालय हो कि यो घर हो कि के हो, यो कसरी बुझ्न सक्नुहुन्छ तपाईँले भनेर चाहिँ यो चाहिँ किनभने हाम्रो गोर्खा जिल्लामा मैले पहिला पनि भनिरहेको छु एकदम नगरपालिकाको ध्यान पुगेको छैन, ध्यान गएको छैन भनेर यहाँ यो यस्तो दृश्य देख्दा तपाईँलाई के लाग्छ? ल हेर्नुहोस्, केही व्यक्तिहरू यहाँ बसेर चाहिँ पत्रिका पढिरहेको छ। अनि यहाँ यो आमाले ऊ त्यहाँ कपाल कोरिरहेको रहेछ। ओ उहाँ आमा हो अरे, यो आमा चाहिँ यहाँ आएर बसोबास गर्दो रहेछ है। कहिलेदेखि आएको हो, मैले आज फर्स्ट टाइम देखिरहेको यो देखेर चाहिँ यो दृश्य उतारिरहेको छु। र यसो गर्दै अनि सर्वप्रथम तपाईँलाई मैले के भन्न लागेको छ भने गोर्खा जिल्लामा कपाल काट्नेको 200 रुपियाँ के 150, 100 रुपियाँमा कपाल काटिन्थ्यो भने अहिले यो गोर्खा जिल्लामा 150, एकैचोटि 100देखि 150 गरिएको छ। के कारणले गर्यो, को मार्फत पारित गर्यो, यो कसरी पारित भयो भनेर यो बारेमा मलाई भन्नु मन लाग्यो मैले। किनभने अब यो एकैचोटि तपाईँ हामी 5 रुपियाँको तेल बढ्दाखेरि यति आक्रोश छ भने 100 रुपियाँमा कपाल काटिन्थ्यो भने गोर्खा जिल्लामा चाहिँ अहिले कपाल काट्नको रेट 150। यो कसले पारित गर्यो, कसरी पास भयो होइन भनेर यो विषय मैले आवाज उठाइराखेको छु। यो उनीहरूको कुन संस्था छ, कसरी चाहिँ पास गरेको रहेछ, यो पनि अनुसन्धान गरौँला भन्दै। र विशेष गरेर यो गोर्खा जिल्लामा यो पहाडी क्षेत्रमा तिनीहरूले कसरी ठगिरहेको छ, तिनीहरूको एरियामा कपाल काटेको जम्मा 30 रुपियाँ लिन्छ भने पहाडी एरियामा गोर्खामा चाहिँ 150 छ है। यो विशेष ध्यान जानुपर्छ, छानबिन होस् भनेर चाहिँ भिडियो बनाइरहेको छु मैले। तर विशेष मैले चाहिँ देखाउनु पर्ने चाहिँ यो थियो तपाईँहरूलाई। मैले किनभने गोर्खाको बारेमा हाली पनि रहन्छु, तर गोर्खा जिल्लामा असाध्य मात्रामा सामानहरूको एकदम बढी मात्रामा एकदम कालोबजारी भएको गोर्खा जिल्लामा पाइएको छ। र यहाँ किन नागरिकता फार्ममा पनि धेरै भ्रष्टाचार फैलिएको त्यो मैले फेला पारेको छु र कतिपय प्रुफहरू मसँग नि छ। र नागरिकता निःशुल्क बन्नुपर्ने हो, नागरिकता बनाउने बेला नि फर्म गाविसमा गएर फर्म भरेर ल्याएको नि हामीले शुल्क तिरिराख्नु परेको छ। नेपाल सरकारले दिएको सुविधाहरू यहाँको जनताहरूले राम्रोसँग लिनु सकिरहेको छैन भनेर यी बारेमा मैले अहिले बसपारामा बसेर चाहिँ एउटा भिडियो बनाइरहेको छु। तपाईँलाई सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई के लाग्छ जिज्ञासा लेखेर पठाउन सक्नुहुन्छ भन्दै यो भिडियो मैले अन्त गर्न चाहेँ। दर्शकवृन्द यस्तै यस्तै तपाईँलाई यो ताजा अपडेट भनौँ यो गोर्खा बारेमा गोर्खा जिल्लामा के के भइरहेको छ यी कुराहरू चाहिँ म बनाएर हाल्नेछु भन्दै आज बिदा हुन्छु। हस् त, ओके बाई, फेरि नेक्स्ट टाइम हामी भेटौँला।